सम्पूर्ण नेपालीहरूमा मेरो नमस्कार। अब भने हामीलाई एकदमै ढुक्क भएको छ। यो जेनेरेसन जी युथ भाइ बहिनीहरूले गरेको आन्दोलनले चाहिँ निकास पाएको छ, सफल भएको छ। भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ संसद विघटन गर्ने सहमति गरिसक्नु भएको छ। यो सहमतिसँगै संसद विघटन भइसकेको छ र पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की बन्दै हुनुहुन्छ र उहाँसँगै मन्त्रीमा ओमप्रकाश अर्याल अनि सुदन गुरुङ चाहिँ चयन भइसक्नु भएको छ। उहाँहरूले आज नै 8:45 बजे चाहिँ शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ र यो सँगै अब हामी नेपालीहरूले चाहिँ नयाँ नेपाल चाहिँ नयाँ युगमा चाहिँ हामी प्रवेश गरेका छौँ र यतिमै हामी ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन, किनभने हामी चाहिँ एकदमै खबरदारी पङ्क्तिमा भएर चाहिँ खबरदार गरिरहनु पर्ने हुन्छ। र यो घडीमा हामी सम्पूर्ण नेपाली काङ्ग्रेस, माओवादी जो जो पनि पार्टीका छौँ होइन, एमालेका, या हामी चाहिँ युवाहरू छौँ, हामीले चाहिँ अब यो एकछिनको लागि यो चाहिँ यो 6 महिनाको पिरियडको लागि चाहिँ हामी नेपाली भएर चाहिँ साथ दिउँ, नेपाली भएर चाहिँ यो घडीलाई चाहिँ साथ दिएर मुलुकलाई चाहिँ एकदम नयाँ युगतिर नयाँ सफलतातिर लैजाउँ र त्यसपछि चुनावी प्रक्रियामा फेरि हामी जसको आस्था, जोसँग आस्था छ त्यही पार्टीलाई चाहिँ आफ्नो पार्टीतिर लागौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो नयाँ नेपाललाई चाहिँ बनाउनको लागि चाहिँ एकदमै नेपाली भएर एकजुट भएर चाहिँ साथ दिउँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र यो घडीमा चाहिँ यो नेपाललाई अहिले चाहिँ विदेशीले लैजाला कि यो गर्ला कि नेपाल देशै नरहला कि राजा आउला कि भन्ने चाहिँ हामी सबैलाई आफ्नो आफ्नो खालको चाहिँ एउटा चिन्ता थियो। अब त्यो चिन्तालाई चाहिँ एकदमै संयमित भएर चाहिँ हाम्रो देश नेपाललाई चाहिँ एउटा निकास दिनुहुने अहिलेका तत्कालीन प्रधान सेनापतिज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो अहम भूमिका चाहिँ हामीले नेपालीहरूले बिर्सन नसक्नेछ। जसरी उहाँले चाहिँ अहिले चाहिँ नेपाललाई चाहिँ सेफ ल्यान्डिङ गर्नुभएको छ, एउटा निकास दिनुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो जेनेरेसन जी चाहिँ आन्दोलन चलाएर चाहिँ नेपाललाई एउटा नयाँ युगतिर लानुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र यो घडीमा चाहिँ अब आउने चाहिँ सरकारले जसले ज्यान गुमाउनु भएको छ उहाँहरूको घर परिवारसँग पनि सँगै बसेर उहाँहरूको भावनालाई पनि सँगै लिएर उहाँहरूको चाहनालाई, उहाँहरूको चाहिँ मागलाई पनि चाहिँ सँगै लिएर चाहिँ अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै अहिले बनेको चाहिँ यो मन्त्रीमण्डललाई चाहिँ सफल कार्यकालको शुभकामना दिन चाहन्छु। हस् त।